ए नि लै लै हो नि लै लै, ए नि लै लै ओ नि लै लै, नि लै लै ओ। रेलैमा चरी काटी उकाली ओह्राली गर्दै सबैलाई बिदाई लागे म। ए नि लै लै हो नि लै लै, ए नि लै लै ओ नि लै लै, नि लै लै ओ। रेलैमा चरी काटी उकाली ओह्राली गर्दै सबैलाई बिदाई लागे म। माझी हे दाइले जाल हान्यो दुवाली छेकेर, माझी हे दाइले जाल हान्यो दुवाली छेकेर, इसारा गरे बोलायो मलाई देखेर।
मोबाइल र ल्यापटपको स्क्रिनमा मलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल। टुडेज नेपालमा हामीले विभिन्न समाजमा घटेका गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र नयाँ प्रतिभालाई पनि विशेष स्थान दिएका थियौँ। र आज भने पनि मसँग एकजना विशेष गायिका हुनुहुन्छ, नयाँ गायिका हुनुहुन्छ, अस्मिता पुमा राई हुनुहुन्छ मसँग। तपाईँले फ्रेममा देखिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई टुडेज नेपालमा।
हस् नमस्ते। हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै। अनि हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै आरामै छ। एकदमै मिठो गीत गाउनुहुन्छ है?
होइन, त्यस्तो मिठो पनि होइन, ठिक ठिकै हो।
ठिक ठिकै गाउनुहुन्छ।
हजुर।
ओके, सुरुमा हाम्रो दर्शकलाई एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि फेरि पनि हामी कुराकानी गर्छौँ।
हस्, यो चाहिँ मेलिना राईको गीत रहेको छ। यसमा चाहिँ त्यो मनमा मेरो लागि भन्ने गीत छ। यो गीत चाहिँ म हाम्रो दर्शक श्रोताहरूको लागि अहिलेको लागि गाउन गइरहेको छु।
ओके
हा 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 त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ। Thank you.
Okay, एकदमै मिठो गाउनुभयो सुरुमै होइन। तपाईँ सङ्गीत क्लासिकमा सिकिरहनु भएको छ कि यत्तिकै गाइरहनु भएको छ?
होइन, मैले सिकिरहेको छु। मैले सिकेको मेरो स्कुल लेभल सकेपछि मैले सिक्न थालेको हो। जस्ट झन्डै 11को स्टार्टिङमै हामीले स्टार्टिङ हुँदाखेरि नै सिकेको हो। झन्डै एक वर्ष नै भइसक्यो।
एक वर्ष भइसक्यो है।
हजुर।
ओके, ल अहिले काठमाडौँमा कहाँ बस्दै हुनुहुन्छ?
हजुर, बुद्धनगर।
बुद्धनगर है। हजुरको जन्मस्थान चाहिँ कहाँ भन्नुभयो?
मेरो जन्मस्थान खोटाङ, खोटाङ जन्तेढुङ्गा नगरपालिकामा भएको थियो।
ओके, हाम्रो खोटाङतिरको जे होस् खोटाङमा बस्नुहुने विशेष हाम्रो साङ्गीतिक क्षेत्रमा होइन उहाँहरू चाहिँ अलिक अग्रज हुनुहुन्छ सबैजना। जस भनौँ खोटाङ अनि दिक्तेल यतातिरको चाहिँ धेरै हामीले गायक गायिका पाउँछौँ है।
हजुर हो, अब पाइरहेकै हुन्छौँ हामीले। अब जस्तै अब राजेश पाल राई, सत्यकला राई, पार्वती राई धेरै नै।
फेरि बढी राई मात्रै हुन्छ फेरि त्यो ठाउँमा चाहिँ, किन अरू जातिहरू एकदम कम हुनुहुन्छ के हो?
अब होइन, त्यो खोटाङ भनेको चाहिँ एउटा त्यो राईहरूको पहिलादेखि नै अब बसिराखेको ठाउँ रे। राईहरूको एकदमै अब हुन्छ नि के भन्ने, राईहरू भनेको आदिवासी भन्छ नि, लामो समयदेखि बस्दै आएको त्यस्तै हो। खोटाङ भनेको राईहरूको नै धेरै उ छ कि।
विशेष राईहरू मात्रै पाइन्छ है त्यहाँ।
हजुर।
ओके, फेरि पनि अब नेक्स्ट गाना सुन्छौँ, कसको सुनाउनुहुन्छ अब चाहिँ?
नेक्स्ट गाना चाहिँ यो चाहिँ तृष्णा गुरुङको रेलैमा चढी भन्ने गीत यो चाहिँ।
ओके,
हे नि लै लै हो नि लै लै, ए नि लै लै ओ नि लै लै, नि लै लै ओ। रेलैमा चरी काटी उकाली ओह्राली गर्दै सबैलाई बिदाई लागे म। मन्द हावाले छुँदा झन् हेर झस्किरहन्छ मन, सम्झी मायालुको देशै हनिमुन। आँखामा लाखौँ सपना बोकी मनमा मिठो याद, काट्दै आए त्यो खोला नाला झरना र पहाड, हेर हिँडिसके रेलैमा, छुके छुकी गर्दै रेलैमा।
ओहो, एकदमै मिठो गाउनु हुँदो रहेछ। अनि आफ्नो गाना चाहिँ रेकर्ड गर्नु भएको छ कि छैन?
हजुर, मेरो गीत थियो, मेरो भर्खरै मात्र रिलिज भएको 2 महिना अगाडि, त्यस्तै धेरै भएको छैन, 2 महिना भयो, जस्ट 2 मन्थ्स भयो। अनि त्योभन्दा अगाडि त्यही हो मेरो एउटा रिलिज भएको। अब
लगभग दुईवटा रेकर्ड भइसक्यो अहिलेसम्म।
होइन, दुईवटा रेकर्ड भएको होइन, अब एउटा चाहिँ अब हामी त्यही गर्ने प्रोसेसमा छौँ, प्लानिङ गरिरहेछौँ।
एउटा
अनि अब त्यो मेरो डेब्यू सङ भइहाल्यो, त्यही हो।
हजुर, फर्स्ट एउटा चाहिँ रेकर्ड गराइसक्नु भयो है।
हजुर।
ओके, अब भने चाहिँ हामी तपाईँकै गाना सुन्छौँ है त, आफ्नै कस्तो होला भनेर एक्साइटेड पनि हुनुहुन्छ होला हाम्रो दर्शकबिनहरू, किनभने आवाज त एकदमै मिठो छ, स्विट छ होइन। अब तपाईँकै सुन्छौँ है त।
हस्, यसमा चाहिँ सङ्गीतकार डिआर अटु राई हुनुहुन्छ, अनि त्यसपछि एरेन्जर राजु कार्की र एडिटर मनोज स्याङचन हुनुहुन्छ।
ओके।
अनि अब यो गीत अब दर्शक श्रोताहरूको लागि यो गीत अहिलेको लागि गाउँदैछु।
ओके
माया मारेर गयो तिमीले कति सजिलै, मलाई भने तिम्रै यादले रुवाउँछ जहिले, किन बिच बाटोमा एक्लै छोडेर गयो, मर्नु न बाँच्नु बनाई बिजोग पारेर गयो। Thank you.
Okay, आफ्नै गाना है।
हजुर,
शब्द कसको भन्नुभयो?
शब्द डिआर अटु राई।
ओहो, एकदमै राम्रो रहेछ। सुरुमै सेन्टिमेन्टल टाइपको गीत रेकर्ड गर्नुभएछ, किन?
हजुर, यो अब उहाँले त्यस्तै लिरिक्सहरू लेख्नुभयो, अनि अब त्यो त्यस्तो अब उहाँले आफै रोजेर लेख्नु भएको हो। सङ्गीतकार डिआर अटुज्यू उहाँले आफ्नै शब्दमा रच्नु भएको हो, त्यही भएर अब उहाँको चोइसको हो।
ओके, तपाईँले चाहिँ कुनै म यो गीत म आफै गाउँछु भनेर तपाईँले आफैले शब्द सङ्गीत गर्नुभएको त्यस्तो केही छ कि छैन?
अह छैन, त्यस्तो म प्रायः जसो लेख्नु चाहिँ मनपर्छ, लेख्दै फ्याँक्दै लेख्दै फ्याँक्दै हुन्छ त्यस्तो। अब म गाउँछु भनेर अब किनकि कम्पोज गर्ने अब क्यापेसिटी मसँग अहिले नै छैन जस्तो लाग्छ, त्यही भएर अब त्यत्तिकै अब कहिलेकाहीँ मुड चलेको बेला लेख्ने अनि फ्याँकिदिने त्यस्तै।
ओके, तपाईँ अहिले स्टडी गर्दै हुनुहुन्छ होइन त, काठमाडौँमा बसेर?
हजुर हजुर, म अहिले भर्खरै हो, कलेज लेभल 11मा मात्रै हो।
कतिमा? 11मा। योभन्दा अगाडि पहाडमै हुनुहुन्थ्यो?
होइन, म यहाँ पहाडमा थिइनँ, म सानैदेखि नै यतै स्टडी गर्थेँ। अनि अब मेरो एससी कम्प्लिट भयो, अनि त्यसपछि कलेज लेभल।
तपाईँ सानैबाट भन्नाले कति उमेरमा काठमाडौँमा आउनुभयो?
त्यस्तै I think 12-13 years होला।
ओहो, तपाईँको परिवारमा को को हुनुहुन्छ?
पापा, मम्मी, दुईवटा भाइ, म।
तपाईँ जेठी पर्नुभयो।
हजुर,
अनि बाबा आमाको कतिको सपोर्ट छ त तपाईँलाई यस साङ्गीतिक क्षेत्रमा अघि बढ्नका लागि?
एकदमै छ। यो मैले फर्स्टमा डेब्यू सङ गरेको नै अब पापाकै धेरै उ छ कि यसमा, पापाको अनि हाम्रो सङ्गीतकार डिआर अटुज्यूको, अनि उहाँहरूले गर्दाखेरि नै मैले फर्स्ट डेब्यू गर्न पाएँ कि। अब उहाँहरूको ठुलो हात छ यसमा, मलाई डेब्यू सङ निकाल्नमा मेरो पापाको ठुलो हात छ। अनि सबैजनाले अब पापा मम्मीले मात्र होइन, फुपू काका दिदीहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ।
पापा चाहिँ कुन ठाउँमा हुनुहुन्छ त?
मेरो पापा कोरिया।
बाहिर हुनुहुन्छ।
हजुर।
ओके, अनि के छ भविष्यको प्लान? यही साङ्गीतिक क्षेत्रमा अघि बढेर केही गर्छु भन्ने छ कि अन्य केही छ, फाल्टो जबहरू पनि केही गर्नुहुन्छ?
होइन, मेरो त अब यस्तो हो कि मेरो ड्रिम नै अब एकदमै अब राम्रो, एकदमै चलेको, एकदमै पपुलर सिङ्गर भएर इस्टाब्लिस हुने हो मेरो ड्रिम नै। अब अहिले भनेको स्टार्टिङ फेजमा छु, यति बेलै अहिले ग्रो अप हुन धेरै टाइम लाग्छ होइन।
हो, एकदम एकदम।
अहिले नै अब केही कुराको आश एकैचोटि, केही कुराको फल एकैचोटि त पाउँदैन नि, त्यसलाई रोप्नु पर्यो अनि हुर्किन्छ, गोड्नु पर्यो, अनि त्यसपछि बल्ल फुलेर अनि फल्ने हो नि त।
एकदम।
त्यही भएर अब टाइम लाग्छ होला, त्यही भएर अहिले यस्तै स्टार्टिङ फेजमा हो। अब त्यो मेरो सोच चाहिँ एकदमै प्रोफेसनल सिङ्गर भएर, राम्रो सिङ्गर भएर इस्टाब्लिस हुने हो।
नेपालमै के गरौँ भन्ने सोच छ होइन त?
हजुर हो, एकदमै।
ओके, तपाईँको बेस्ट सिङ्गर को हुनुहुन्छ फिमेलमा?
मेरो बेस्ट सिङ्गर त अब सिङ्गरहरू सबैजना आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ होइन, उहाँहरूले गरेको कामहरू सबै हाम्रो लागि रेस्पेक्टिभ छ होइन, उहाँहरू सबैजनाको आफ्नै खुबी छ। अब तर आफ्नो अब एउटा सिङ्गरको नाम लिनु पाउँदा चाहिँ लिनु पर्दाखेरि चाहिँ मलाई अब मेलिना राई चाहिँ पहिलादेखि नै उहाँको स्टार्टिङदेखि नै एकदमै मन पर्थ्यो।
एउटा एउटा।
उहाँको फर्स्ट गीत छाडी जाने भए होइन, त्योभन्दा अर्कै थियो क्यारे, अब छाडी जाने भएदेखि मैले उहाँलाई हेर्न सुरु गरेको थिएँ, त्यहाँदेखि एकदमै मन पर्थ्यो।
राई नै रोज्नुको कारण चाहिँ किन होला नि, अरू पनि त हुनुहुन्छ नि।
त्यो म राई भएर मैले मेलिना राईलाई चुज गरेको होइन कि म राई भएँ त्यही भएर होइन, उहाँसँग किनकि ट्यालेन्ट एकदमै छ नि त, उहाँसँग अब आफूले गाउने क्यापेसिटी एकदमै छ, एकदमै। अनि अब मैले मात्र होइन अरूले पनि एकदमै मन पराउनुहुन्छ नि त, तर त्यो यस्तो म राई भएँ अनि त्यही भएर उहाँलाई पनि, उहाँ पनि राई हो भनेर मैले उहाँलाई यस्तो फलो गर्ने त्यस्तो गरेको चाहिँ होइन।
ओके, ल भनेपछि पढ्दै पनि हुनुहुन्छ, सङ्गीत पनि सिक्दै हुनुहुन्छ, भविष्यमा गएर एकदम सिङ्गरै बन्ने प्लान छ होइन त?
हजुर हो।
ओके, अन्तिममा पनि छौँ है। अब एउटा गाना सुनाउनु पर्दा चाहिँ कसको गाना कुन सुनाउनुहुन्छ?
अहिले चाहिँ अहिले हाम्रो आदरणीय दिदी मिना पुमा राईको गीत छ, त्यो चाहिँ माझी दाइले भन्ने चाहिँ यो चाहिँ पूर्वेली लोकदोहोरी हो, पूर्वेली लोकभाका। अब त्यो धेरै भइसक्यो, अरू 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 गीतहरू धेरै गाइसक्यो, अहिले चाहिँ पूर्वेली लोकभाका एकै चाहिँ अब एउटा।
ओके,
माझी हे दाइले जाल हान्यो दुवाली छेकेर, माझी हे दाइले जाल हान्यो दुवाली छेकेर, इसारा गरे बोलायो मलाई देखेर। Thank you.
ओहो, एकदमै मिठो गाना, किन अलिकति छोटो मात्रै सुनाउनु भयो नि?
अब यस्तै हो, छोटो छोटै भयो, अब के गर्ने त।
ओके ल, ओके ओके, अब लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकलाई के भन्नुहुन्छ?
यो टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि यो हाम्रो टुडेज नेपाल च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई यो हाम्रो इन्टरभ्यू मन पर्यो भनेदेखि लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला र सबैजनालाई हेरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र टुडेज नेपाल च्यानलको अब हजुरलाई पनि एकदमै धेरै धन्यवाद, सम्पूर्ण मेम्बरहरूलाई एकदमै धेरै धन्यवाद।
ओके, अन्तिमसम्म हेरिदिनु भएको छ दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन नभुल्नु होला। कमेन्ट बक्समा गएर ट्याक ट्याक कमेन्ट गरिदिइहाल्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। नयाँ प्रतिभाहरूलाई विशेष हामी स्थान दिनेछौँ हाम्रो यस च्यानलमा भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो यहाँलाई अझै पनि विशेष धन्यवाद दिँदै दिलीप लामा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।